गाउँभरि हल्ला चल्यो, सत्यभन्दा डर नै बलियो। झारफुकले भाग्य फेरिन्छ रे, मेहनतलाई किन बिर्सियो? आँखा खोली सोचौँ साथी, ज्ञानको बाटो रोजौँ। अन्धविश्वासको कालो बादल मिलेर आज हटौँ। बिरामी हुँदा अस्पताल जाऊँ, औषधिले जीवन बचाऊँ। डर र भ्रमलाई टाढा राखी सत्यको बाटो अपनाऊँ। छोरी छोरा बराबर हुन्, सबैको सपना उस्तै हो। भेदभाव र अन्धविश्वास अब त इतिहास हो। गाउँभरि हल्ला चल्यो, सत्यभन्दा डर नै बलियो। झारफुकले भाग्य फेरिन्छ रे, मेहनतलाई किन बिर्सियो?
उज्यालो भइसक्यो त। हो, गाँठी बाहिर त पुरै उज्यालो भइसकेको छ त। पोके, ए छोरी, पोके, ए छोरी।
हजुर बा।
उठ, उठ, उठ।
उज्यालो पो भइसकेछ।
ए पोके, पोके एकछिन बस न।
किन बा?
डम्मरे कामी मुर्दाले त्यत्रो 50-50 हजार रुपियाँ लगेर त्यसलाई दैव लागेछ। त्यसको हात खुट्टा भाँचिने गरी कुट्न त कुटेको थिएँ हिजो, मरो कि जिउँदैछ?
होइन है बा, बिहान बिहान कस्तो नराम्रो तालले सरापेको। यति साह्रो त नसरापेको भए नि हुन्थ्यो। हुन त हाम्रो बाउको बोल्ने ढङ्ग कहिले चाहिँ राम्रो छ र?
तेरै बोल्ने ढङ्ग राम्रो छ नि, तँ बोल न त, म चुप लाएर बसौँला।
हे भगवान, मलाई के दोष आइलाग्यो नि? नखाएको विष लाग्छ रे भन्थे, हो रहेछ, लाग्छ नै जस्तो लाग्यो मलाई पनि। मैले हात गाने दाइको पैसा चोरेको पनि थिएन। चोर्यो भनेर म मजासँग कुटेँ नि गाँठे, आजसम्म दुखिरहेछ। हुन त यी गाउँलेहरूले नहेपेको कहिले चाहिँ थियो र मलाई? दलित जाति, सानो जाति, भैँसा खुकुरी बनाउने भनेपछि सबैले हेपि नै हाल्छन् नि आखिरमा। हे भगवान, यो गाउँलेहरूले सधैँभरि हेप्ने भए। हुन त यिनीहरूको सधैँभरि यस्तो थिचोमिचो हेपाइ चेपाइ सहेर म कति बस्नु? बरु यो थिचोमिचो हेपाइ सहेर बस्नुभन्दा त म यो गाउँै छोडेर कुनै टाढा ठाउँ, कसैले नदेख्ने, मलाई कसैले नचिन्ने ठाउँमा गएर आनन्दले बस्न पाए हुन्थ्यो। के गर्ने, एक्लो ज्यान होइन, बुढी पनि छे। भगवान्, मलाई कस्तो दशा आइलाग्यो। बुढी नै नभएको बेलामा फेरि हात्तीकानेलाई आएर यसरी कुटे। अब बुढी आएपछि बुढीसँग सल्लाह गरेर केही नयाँ उपाय नलिई नहुने भयो। आज हात्तीकानेले गाउँमा भेला राख्छु, तँलाई गाउँबाट निक्ला गर्छु भनेर भन्थ्यो। निकाल्ने नै हो कि क्या हो? झन् सबैको घर घरमा गएर हैँसा लिएर हैँसा बनाइदिन्थे, दाँत काटिदिन्थे, कोदालो बनाइदिन्थे। त्यो गुण तिनीहरूले कहाँ देखेर?
हेर छोरी पोके, मैले बोलेको कुरा यो भन त्यो भन, यस्तो भन त्यस्तो भन होइन क्या, तँ बुझ्दिनस्। घरमा त्यत्रो 50-50 हजार पैसा हराएको छ। अहिले यहाँ मलाई कति तनाव छ भन्ने कुरो तँलाई थाहा नै छैन क्या। तैँले अहिले यस्तो कुराहरू बुझ्ने बेला भएकै छैन। तँ अहिले मलाई एक्लै छोडिदे क्या, मलाई अहिले धेरै तनाव छ, मलाई एक्लै छाड्दे, तँ धेरै नबोल यस्तो बेलामा।
बा, अब त म पनि ठुली भइसकेँ नि। आमाले छोडेर गएको यत्तिका वर्ष भइसक्दा पनि तिमीले नै हुर्कायौ, बढायौ, पाल्यौ। आजसम्म आमाले छोडेर गए पनि तिमीले आमा जस्तै माया दियौ, मलाई यो ठाउँसम्म ल्यायौ, मलाई त्यसमै गर्व छ बाउ। हुन त मैले तिमीले बोलेको बिचमा कुरा काट्न नहुने हो, तर पनि बाउ, तिम्रो बोल्नै नहुने शब्द सुनेर मेरो मन थाम्नै सकिनँ। नरिसाउ है बाउ।
ल ठिक छ पोके, तँ पनि नरिसा, हेर कहिलेकाहीँ यस्तै हो। अब जा तँ गएर सबै गाउँलेहरूलाई त्यो धारापारीको डाँडामा भेला छ भनेर गाउँलेहरूलाई खबर गर। गाउँको कुनै पनि घरहरू नछुटा। अनि भ्याइस् भने तँ पनि आइज, भ्याइनस् भनेदेखि खानासाना खाएर स्कुल गए हुन्छ।
ल ल बाउ, अब म आउन त भ्याउँदिनँ होला, तर अब म सबै एउटै घर नछोडिकन सबैलाई धारापारी जानु भनेर भनिदिन्छु है त ल।
ल ल।
दिदी, त्यहाँ धारापारी के को भेला छ अरे, तपाईँ नि जानु पर्यो।
ल ल, हस्, जाउँला।
ए ल ल, जानु है त।
ल। डाँडामा के को भेला रहेछ, जानै पर्ने हो कि?
माइली काकी, माइली काकी, ए माइली काकी।
हजुर।
त्यहाँ धारापारी के को भेला छ अरे, तपाईँ नि जानुपर्ने भयो।
कतिखेर, कति बजे?
अब जाँदा हुन्छ।
अनि के को मिटिङ रहेछ आज त्यहाँ?
खोइ के को भेला छ अरे, त्यहाँ जानुपर्छ अरे।
ए, मेरो त अन्त जाने काम थियो, म भ्याउँदिनँ होला नानी जानलाई।
जानु, जसरी भए नि जानुपर्ने रे।
ए ल ल, जाउँला नि त, जाउँला, कतिखेर जाने हो एकछिन।
ए ल ल, जानु है त।
हस् हस्। होइन, के को मिटिङ रहेछ त्यहाँ आज? उता मेला पनि जानु थियो, भ्याउँछु कि भ्याउँदिनँ। अब कतिखेर चाहिँ मिटिङमा गएर मेला जानु होला त है?
काइला काका।
हजुर हजुर।
त्यहाँ धारापारी भेला छ अरे, तपाईँ जानुपर्ने भयो।
ए ल ल, होइन के को भेला रहेछ डाँडा धारापारी? मलाई त कसैले केही भनेकै थिएन त।
ए डम्मरे, तैँले बोलाएको सुन्दैनस् क्या हो? तेरो लास त यहीँ पो राखिरहेका छन्। म आज मिटिङ राख्ने, म भेला राख्ने गाउँमा भनेको होइन त, धारापारीको डाँडामा यहीँ मरिरहेको जस्तो त। हिँड खुरुक्क हिँडिहाल त, तेरो मुर्दा उहाँ लिएर जानुपर्छ उहाँ। आज तँलाई यहाँ यो गाउँबाट जसरी निकाल्ने हो आज यहाँ। हिँड त खुरुक्क हिँडिहाल त।
हात्तीकाने दाइ, मैले पैसा चोरेकै छैन, मैले त्यस्तो नराम्रो गल्ती गरेकै छैन। म चाहदिनँ हात्तीकाने दाइ, म चाहदिनँ।
तैँले त्यस्तो भनेर हुन्छ? मेरो त्यत्रो 50-50 हजारको सवाल छ। तँ मुर्दा छिट्टो खुरुक्क नहिँडिहाल, नभए तँलाई घिसार्दै लिएर जानु नपरोस् है फेरि। तैँले जान्न भनेर सुख पाउँछस्, तँ हिँडिहाल छिटो। तेरो लास त यहाँ पुऱ्याउनु पर्छ त।
हात्तीकाने दाइ, म जान्न,
तँ हिँडिहाल, तँ नगर हुन्छ?
जान्न क्या हात्तीकाने दाइ।
तँ जान्न भनेर तैँले सुख पाउँछस्, तैँले जान्न भनेर सुख पाउँछस् तैँले?
ए सबैजना पो आइसक्नु भएको छ।
के भेला हुन लाएर त्यस्तो यो एक्कासी बोलायो त।
खै के हुन लागेको हो, के हो के हो,
खै क्या हो क्या हो, अब हामी केही जान्दैनौँ, खै थाहा छैन अब के हुन आँटेको हो।
हामीलाई पनि केही थाहा नै छैन कि यसको बारेमा। के भएको यो गाउँमा?
के थाहा भयो?
के भयो के भयो, अब खै समय नै गतिलो छैन, के के हुने हो के के हुने हो।
म बुढाबुढी मान्छे, खोइ के हो के हो, मलाई केही थाहा पनि छैन।
मलाई चाहिँ त्यही हात्तीकानेको छोरीले बोलाएको हो, के को भेला हो, यतिखेरसम्म भेलै भएको छैन।
खोइ आउँदै होला नि, एकछिन बसौँ।
सबैजना आइसक्नु भएछ त, म चाहिँ ढिला भएछु।
तेरो झाँक्री बा चाहिने हो, तेरो हजुरबा झाँक्री बा होइन त, तेरो हजुरबा चाहिने हो। हजुरबा कहाँ जानुभयो?
हजुरबा त हिजो बेलुका हिमासतिर गएको थिएँ, अब घरतिर रहेछन् भनेपछि म आएको रहेछन् भनेपछि अब स्कुल नि जान्छ, म घरबाट घर नि जान्छु, अब उतैबाट पठाइदिउँला। मलाई स्कुल जान ढिलो हुन्छ, म चाहिँ अहिले गएँ है।
ल ल जा त, छिट्टो पठाइदे है हजुरबालाई।
ल।
तेरो हजुरबा अति खाँचो परिरहेछ यहाँ। तेरो हजुरबा हो बुढा पाएको भनेको।
ए ल सबै आइसकेछ नि त गाउँलेहरू त।
डाकेर चाहिँ आयो नि अब।
ल बस यहाँ बस, यहाँ बस।
ए सितेकी आमा, यो डम्मरे कतिको चोर, कति माथिको चोर रहेछ है। हुन त यसको बानी बेहोरा अस्तिदेखि नै ठिक लागेको थिएन के मलाई। यो सानो जातिको जात पनि सानो, सोच पनि सानो, हात चाहिँ यति लामो हुँदो रहेछ क्या यो काइनाको दमाईको टानीको।
त्यही त दिदी, अस्ति मेरो घरको सानो बाख्राको पाठो पनि बिरामी थियो। डम्मरे अस्ति यही बाटो काँधमा कोदाली हालेर हिँडिराखेको थियो। पक्लक्क हानेर मार्दै कि क्या हो, भोलिपल्ट त मरिराखेको रहेछ।
हो कि त्यही त, त्यो डम्बरे खासै राम्रो होइन।
त्यही त, डम्मरे मान्छे त खासै मान्छे त्यस्तो होइन। हो, त्यो डम्मरेको बानी त्यस्तै छ क्या, मलाई पनि मन पर्दैन। त्यो डम्मरे साह्रै नहुने, पक्लकै हानेर मारेछ नि अस्ति।
यत्तिका गाउँलेहरू भेला भएको छन् हेर। अब यो सबै गाउँलेहरूको अगाडि तँ मेरो 50,000 पैसा मेरो हातमा थमाउँछस् कि तँलाई एकबाट गाउँबाट गाउँनिकाला गर्नु पर्यो।
गाउँले हजुरआमाहरू, अङ्कलहरू, सबैजना दाजुभाइ दिदीबहिनीहरू, मैले खासमा हात्तीकाने दाइको घरबाट पैसा चोरेकै छैन। मैले किन त्यसरी पैसा चोर्नु र? म त्यस्तो चोर्ने खालको मान्छे पनि होइन। के हामी गरिब दुखीले चाहिँ यो गाउँमा, यो समाजमा बाँच्नै नपाउने हो र? म भोरो भारी बोकेर खान्छु, मागेर खान्छु। मैले उसको घरबाट पैसा चोरेको छैन। मलाई यसरी नभएको आरोप नलाइदिनुहोस्।
मैले त्यस्तो गल्ती गरेकै छैन हात्तीकाने दाइ। म जे कसम खान पनि तयार छु, आमाको भार उठाउन पनि तयार छु। मैले त्यो पैसा चोरेको छैन हात्तीकाने दाइ।
ल हेर्नु है गाउँलेहरू, यो डम्मरे मुर्दाले सरासर झुटो बोलिरहेछ। यो डम्मरेले कि त मलाई 50,000 यहाँ अहिलेको अहिले दिनु पर्यो, होइन भने यसको चार पाटा मोडेर कालो मोसो दलेर जुत्ताको माला लाएर यसलाई यो गाउँबाट निकाला गर्नुपर्छ।
हो, यो डम्मरे चोर रहेछ, यो काहीँ ढाउका, यसलाई गाउँमा राख्नै हुँदैन क्या, यसलाई निकाल्नुपर्छ। यो चोर नै हो, यसलाई निकाल्नुपर्छ, यसलाई गाउँमा राख्नै हुँदैन यो काहीँ नभएको यो डम्मरे चोर।
यसलाई गाउँमै राख्नु हुँदैन क्या, निकाल्नै पर्छ, खेदाएर निकाल्नुपर्छ है सबैजना लाएर, घर घर चोर नखाने।
अर्का घर घरमा पैसा त्यसरी चोर हिँड्छन् पैसा, मागेको भए नि हुन्थ्यो नि यो डम्मरे चोर काहीँ नभएको।
माया भए हामी दिइहाल्थ्यौँ नि बरु।
मागेको भए त दिन्थ्यौँ नि यसो एक दुई सय एक दुई हजार।
हाम्रो त झन् पैसा त झन् बाहिर खोपातिरै फालिरहेको हुन्छ, त्यो पनि चोर्दियो भनेदेखि त अनि।
अनि खत्तम भयो भने हामी कहाँ जाने, के गर्ने?
हाम्रो त ताला साँचो बलियो छैन, छुस्सा सिरानमा राखेर हिँड्छौँ पैसा। अनि यस्तो मान्छे पल्टिसकेपछि यसलाई गाउँमा राखेर हुन्छ? यसलाई निकाल्नै पर्छ यसलाई।
त काहीँ नभएको छुद्राए पो रहेछ त।
ल गाउँले हो, अब हाम्रो सबैको सहमति अनुसार यसलाई फाइनल लास्ट सजाय भनेको यो गाउँबाट कालो मोसो लाएर निकाल्ने होइन त?
हो, यसलाई निकाल्नु पर्छ हानेर।
ओ निकाल्दै यसलाई, निकाल, यसलाई निकालेर गाउँनिकाला गरिदिउँ।
है गाउँले हो, एकछिन बस। गाउँको के को बेला हो यो? के हुँदैछ यहाँ? किन बस थुप्रो मान्छे छन् त यहाँ, के को लागि बस्या हो?
के हुनु नि लाउरे काका, यहाँनिर यो डम्मरेले तपाईँले अस्ति नै मैले जुन पैसा लिएको थिएँ त्यो 10,000 तपाईँलाई फिर्ता दिउँला भनेर राखेको त्यो पैसा हराएको कुरा गरेको थिएँ नि मैले, त्यो पैसा चोर्ने त यही डम्मरे रहेछ नि त, यो डम्मरे मुर्दा। अब यसलाई हामी सबैजना गाउँलेहरू भएर यो गाउँनिकाला गर्ने भनेर चाहिँ यो भेला राखिरहेको हामीले यहाँनिर।
ए त्यसो पो हो, ल एकछिन पख। अहिले साँच्चै चोरेको भन्ने प्रमाण छ त तिमीहरूसँग केही छ
प्रमाण त अब हेर्नु लाउरे काका, यो गाउँको एक नम्बरको त्यस्तो जान्ने झाँक्रीबाले यो डम्मरेको सङ्केत दिए पछाडि प्रमाण केलाई चाहियो? यही हो डम्मरे नै हो यो पैसा चोर्ने हो, यसैले चोरे हो।
हो त? अब चोर्यो भन्दैमा, अब झाँक्रीले हेऱ्यो भन्दैमा अनविश्वास गर्न त मिलेन अहिलेसम्म। अब गाउँघरमा झाँक्रीकै प्रस्ताव छ धेर थोर त, तर अब गाउँमा चाहिँ 72 सालमा भूकम्प आएर अब दलित बस्ती सबै बगायो अथवा उथल पुथल भयो, झराझरा भयो, अब कहाँ कहाँ पुगे। अनि यो एउटा उम्केर त्यहाँबाट उम्केर बाँचेको यो छ दलितमा। अब यसले हामीलाई धेर थोर सेवा पनि गरेको छ, हँसिया बनाइदिन्छ, कुटो कोदालो बनाइदिन्छ, गाउँमा आपद विपद पऱ्यो भनेदेखि आएर यसो साथ सहयोग गरिदिन्छ। अनि यसलाई साँच्चीकै चोरेकै हो भनेर प्रमाण त छैन। अब झाँक्रीले भनेको आधारमा त खासै यसलाई निकालिहाल्न त मिल्दैन कि।
ल हेर्नु न लाउरे काका, अब यो डम्मरेले गल्ती गरिहाल्यो, अब यसलाई केही न केही सजाय त दिनुपर्छ। मैले पनि त्यत्रो दुःख गरेर उहाँ ब्याङ्कमा गएर त्यत्रो ऋण झिकेर पैसा लिएर आएको थिएँ, यसले नगर्नु गल्ती गरिसक्यो, अब यसलाई केही न केही सजाय त दिनैपर्छ। तपाईँ आफै भन्नु नि त, अब यसलाई के चाहिँ गर्ने त? यसलाई केही न केही सजाय त दिनु पर्यो।
त्यसो हो भने यसले चोरेकै हो रहेछ भने है, अब पैसै दिन पनि यसको आर्थिक अवस्था एकदमै कमजोर छ। ऊ एउटा यसो कुटो कोदालो हँसियाको खुकुरी बनाएर खाने मान्छे हो। अब प्रमाण त केही पनि छैन, तैपनि यसलाई अब तँ एउटाले चोरेकै हो भनेर प्रमाण आधार गर्छस् भने, अरूले छैन भने झाँक्रीकै आधारमा भने यसो गर, अब यसले त्यो 50,000 चुक्ता नहुन्जेलसम्म यसलाई तेरो घरमा काम लगा है। जब अनि काम गरिसकेर अब काम 50,000 चुक्ता नहुन्जेलसम्म काम लगा, अनि चुक्ता भएपछि अनि यसलाई छोडिदे। गाउँमा अब यो एउटा छ, यसलाई अब खासै गाउँनिकाला गरिहाल्न चाहिँ मिल्दैन। अब ऐपछि अरूको काम पनि गर्छ, अनि तेरो घरमा राखेर कामको लगाइस् भने यसो उकुल झुकुल आउँदा भ्याउँदा यसो समय मिल्दा अरूको पनि काम गरिदिन्छ, हँसिया कुटो कोदाली बनाइदिन्छ। ल गाउँले हो, अब तपाईँहरू आज आफ्नो आफ्नो गाउँ घरतिर जानुहोस्। अब यसको निर्णय मैले गरे अनुसारको चाहिँ यही छलफल निर्णय भयो, तपाईँहरू जानुहोस्। मलाई त यत्रो गाउँ पञ्च भेला राखेर यत्रो यत्रो बिजोत गर्न लागेछन्, के तैँले पैसा साँच्चै चोरेकै होस् त?
लाउरे काका, कहाँ मैले पैसा चोर्नु? चोरेकै होइन नि। मलाई खोइ हात्तीकाने दाइले त्यत्तिकै दोष लाए, मैले होइन भनेर कति भने, कसम हान्छु पनि भने, तर मलाई सबैजनाले दोष लाए। आज यहाँनिर बोलाएर गाउँको मान्छे सबै मान्छेले चोर भने, फटा भने। आखिरमा मेरो के नै गल्ती थियो र? मैले त्यस्तो नराम्रो काम किनै गरेको थिइनँ। खोइ के गर्न खोज्यो होला अरे काका। धन्न तपाईँ समयमै आउनुभयो र मलाई यति धेरै खुसी लाग्यो। तपाईँ नआएको भएदेखि आज मलाई यो गाउँबाट निकाला गर्थ्यो लाउरे काका।
ल ल ल, चिन्ता नगर। अब यहाँ मैले त्यो बन्दोबस्त कुरा गरिदिएको छु। अब भोलि केही गरी अब हात्तीकानेले तँलाई अब काम घरमा राख्छु भनिछ, राम्रोसँग दायाँ बायाँ नगरिकन काम गरिदिनु, अनि बिस्तारो बिस्तारो पैसा कटिँदै जान्छ। ल अहिले चिन्ता नगर, भयो, ल चुप लाग, ल अब जा घर, अब चुप लाएर जा, मैले भनिदिएको छु। अब हात्तीकाने नि खासै त्यस्तो नमिल्दो त छैन र, तर उसको घरमा अब पैसा नकटिउन्जेल राम्रोसँग काम गरिदिए है त, हुन्छ? ल ल, म पनि लागेँ, अब मेरो नि अब हतार छ।
हुन्छ लाउरे।
ल ल, त्यही गर।
हे भगवान, मलाई के चाहिँ दशा लाग्यो आज, नखाएको विष लाग्ने भुँडी गाँठे। मैले त्यसरी पैसा चोरेकै थिइनँ। सबैजनाले पैसा चोरो भनेर भन्छन्, होइन, मलाई मात्र यस्तो किन हुन्छ भगवान? मैले त्यसरी पैसा चोर्ने भएको भएदेखि म किन त्यसरी पैसा चोर्थिनँ? पैसा चोरेकै थिइनँ। सारा गाउँले मलाई पैसा चोर भने, मैले पैसा चोरेकै थिइनँ। न मैले कसैको बाख्रा मारिदिएको थिएँ, न कसैको केही गरिदिएको थिएँ। आज मलाई बाख्रा मारो, पैसा चोरो भनेर धेरैले दोष लाए। आखिर दलित हुनु, गरिब हुनु मेरो के दोष थियो र?
गाउँभरि हल्ला चल्यो, सत्यभन्दा डर नै बलियो।